गल्ती गरेको छैन तर भइसकेछु दोषी।
कसले भन्छ दोषी छैन भनेर? पुलिसको अगाडि चुरोट खाने, पुलिसले समातेपछि नि चुरोट मुखै रहने, पुलिस चुरोट छोड्न नसक्ने, अनि बाटो बाटोमा गएर पैसा गर्ने, अनि दोषी नभएर के हुन्छ? खुरुक्कन घर घर गने भए हुँदैन थियो।
ये बड़ी अच्छी बात कही आप।
हाम्रो ग्याङ 500 1000 सजी जाने गर्छ चितपुर अनि सिमरा
आज यो मर्ने भयो, यसको यो जोसिएर आज यसले आज मार्छ,
बजार। त्यहाँ गएपछि भइहाल्छ मार। म त
मान्छे मार्छ भनेर त बिच बाटोमा गएर कमेडी गर्छ यार।
लडाइँ खेल्नमा भइहाल्छु बिजी, डन्टेहरू आएपछि साथीहरूको भाग्नको लागि भइहाल्छ इजी। केटीहरूको लागि छोडिदियो पढाइ,
केटीहरूको लागि पढाइ छोडेपछि यस्तै हो, केटीले बिगार्नु पनि सक्छ सपार्नु पनि सक्छ भन्ने थाहा छैन, तर केटीहरूको लागि पढाइ किन छोडेको भन्ने कुरो हो क्या यहाँनिर। पढाइ छोडेपछि बिग्रेपछि पुलिसले लग्यो, त्यही कुरो।
आज दुनियाँ दिवाना खाउन पिउन सब थोक छोडिदियो, तर पनि समाजले किन भन्छ मलाई खराब केटो। यो सब सुन्दा मेरो मन कति दुख्छ, मेरो पारा हेरेर गाउँको कुकुरहरू भुक्छ
कुकुर नभुकेर के गरोस् भने, अनि आफ्नै साथी बिग्रिरहेछ, अब नबिग्री भन्न उसले सक्दैन, बोल्न सक्दैन, अनि आफ्नै साथी बिग्रिरहेछ, अनि अब भुकेर भए पनि सङ्केत त दिन पर्यो।
भुक्छ, तर छैन मलाई केही बाल, जति बिग्रे पनि हजारौँ छ माल, ए हजारौँ छ माल।
यो अनुहारले त गल्लीको कुकुर मात्रै पछि लाग्ने हो, हजारजना त सम्झिनी पानी चम्किनी भने जस्तै हो क्या।
यहाँ पनि क्षमा त्यहाँ पनि क्षमा, केही पनि गर्न सक्दैन मामा, चारैतिर क्षमा क्षमा क्षमा, फक you मामा।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
मेरो घर नेपाल छाती बारा, ग्याङ फाइट गर्ने हो पारा। मेरो बाउको सोच थियो बनाउने माओवादीको नेता, तर म बिग्रिएको गाउँको केटा। म
बाउको दिमाग चाहिँ सही रहेछ क्या। अब जनावरहरूलाई चिडियाखानामा भर्ना गर्नुपर्छ भन्ने चाहिँ बाउको सोच हो। बाउले चाहिँ अब नेता बनाउँछु भनेर, माओवादी नेता बनाउँछु भनेर ठिकै गरे हो, किनभने जनावरहरूलाई चिडियाखानामा भर्ना गर्नुपर्छ, त्यही हो।
क्या 1000 घुसखोर 500 दलाल, त्यो छोरीले बनाउनु पर्छ माल। आ छैन मलाई केही बाल, केही बोल्छ म लगाएर छोड्छु थाल, किनकि प्रेग्नेन्ट हुँदैन।
मलाई अघिदेखि शङ्का त लागिरहेको थियो क्या, यो मान्छे खसी खसी हो कि जस्तो लागेको थियो क्या, अहिले आएर चाहिँ स्योर भयो क्या, प्रेग्नेन्ट नहुने भने त्यो खसी, स्योर खसी नै हो नि होइन।
हाम्रो गाउँको नेताहरू सरकारी बजेट खाएर भइसकेको छ धनी, तिनीहरूसँग 2-3 करोड ब्ल्याक मनी। अब त्यो ब्ल्याक मनीले कसरी व्हाइट मनी बनाउनु? त्यसलाई आफ्नो छोराई पठाइदिन्छ विदेश, त्यहाँ गाँजा रक्सी खाएर गर्न गर्छ एस।
म अहिले कन्फ्युज भएँ क्या, यो मान्छे ऱ्यापर हो कि यो कवि हो कि के हो, ऱ्याप हाने हो कि अब कविता भने हो कि के हो के हो क्या। कविता जस्तो नि अब ऱ्याप हाने त अब कविता भन्ने कि ऱ्याप भन्ने अब थाहै कन्फ्युज भइयो क्या अब।
सबै हुन्छ मेरो बिल्ला, कहिले नदी पारी त कहिले बोर्डर पारी। घरमा अलिकति पैसा थियो झापतालमा आमा बुवालाई बनाइदियो भिखारी। बाउको पैसा चोरी गरेर गाँजा रक्सी खाएर गर्ने गर्छु मोज, सबैले भन्छ हामीलाई धरतीको बोझ।
हो, यो कुरामा चाहिँ म 100मा 200% नै सहमत छु, किनभने तिमी जस्तो मान्छे धरतीको बोझ हो भनेर मैले पनि बुझेको छु क्या, अनि त्यही भएर म 100मा 200% नै सहमत छु है। यसमा चाहिँ मेरो एकदम फुल सपोर्ट छ। ल,
त मान्छे खत्तम म मान्छे खात्रा, साइकल गर्छु नेपालको यात्रा, किनकि छैन मसँग चढ्ने चिलो गाडी, त्यसैले मलाई भन्छौ भिखारी।
भिखारी भनेको छ, अब बाटोमा यत्तिकै हिँडेको छ, अब यसो कचौरा लिएर बस्छ क्या, बस्छ कचौरा लिएर बस्यो भने पैसा आउँछ क्या, त्यही हो, कचौरा लिएर बस्यो भने पैसा अलिकति आउँछ भन्ने कुरो हो। यो भिडियो चाहिँ रमाइलोको लागि हो होइन, यसलाई सिरियसली नलिउँ होला। अनि जाँदा जाँदै यो सब्सक्राइबको बटनमा जे गरेर हुन्छ कस्तो गरेर हुन्छ मलाई थाहा छैन, तर त्यो सब्सक्राइबको बटनमा चाहिँ क्लिक गर्नु पर्यो क्या। अनि भिडियो कस्तो लाग्यो कमेन्ट बक्स पुरा खाली छ, त्यसमा गएर कमेन्ट हानिहाल्ने है त।